नेपाल वन प्राविधिक संघ एनएफएले स्थापनाको 50 वर्ष पुगेको अवसरमा स्वर्ण महोत्सवको आयोजना गर्ने भएको छ। मंगलबार ललितपुर स्थित राष्ट्रिय प्रकृति संरक्षण कोषको सभाहलमा उपराष्ट्रपति राम सहाय प्रसाद यादवको प्रमुख आतिथ्यतामा स्वर्ण महोत्सव 2081 को आयोजना गरिएको आज पत्रकार सम्मेलन मार्फत संघका महासचिव गोविन्द प्रसाद दाहालले जानकारी दिनुभयो। महोत्सवमा वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरी र राज्यमन्त्री रूपा विकको पनि सहभागिता रहनेछ। सोही अवसरमा एनएफएले प्रकाशन गरेको स्मारिका विमोचन तथा लामो समयदेखि वन क्षेत्रमा रहेर योगदान गर्ने विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गरिने कार्यक्रम समेत रहेको जनाइएको छ। वन प्राविधिकहरूको पेसागत हकहितको संरक्षण गर्न, वन तथा वातावरण क्षेत्रको अध्ययन र अनुसन्धान गर्ने लगायतका उद्देश्यले 2031 सालमा स्थापना भएको एनएफएले नेपालको वन, वन्यजन्तु, वनस्पति तथा जैविक विविधताको संरक्षण, वैज्ञानिक वन व्यवस्थापन र समुदायमा आधारित सहभागितामूलक वन कार्यक्रमहरूको प्रवर्धनमा सक्रिय भूमिका निर्वाह गर्दै आएको संघका अध्यक्ष राकेश कर्णले बताउनुभयो। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष कर्णले संघले वन क्षेत्रका वन प्राविधिकहरूको क्षमता विकास, सशक्तिकरण गर्दै वन वातावरण तथा जैविक विविधता संरक्षणको क्षेत्रमा नीति निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रियामा पैरवी र पक्ष पोषण गर्दै आएको बताउनुभयो। उहाँले वैज्ञानिक वन व्यवस्थापनको प्रवर्धन, सामुदायिक वन, साझेदारी वन तथा कबुलियती वन व्यवस्थापनमा अग्रणी भूमिका निर्वाह गर्नुका साथै वन तथा वातावरण तथा जैविक विविधता संरक्षण नीति निर्माणमा सहकार्य, जलवायु परिवर्तनको सम्बोधन र दिगो विकासमा योगदान गर्दै वन प्राविधिकहरूको क्षमता विकास र सशक्तिकरणमा संघले महत्वपूर्ण भूमिका खेलेको जानकारी दिनुभयो। विज्ञानमा आधारित वन सम्वर्धन प्रणाली पूर्ण कार्यान्वयन गर्न तथा नेपाल वन प्राविधिक परिषद संघ गठन गर्न संघले थप पहल गर्ने, पैरवी गर्ने पनि उहाँले बताउनुभयो। नेपाल वन प्राविधिक संघले मुख्य रूपमा सरकारलाई वन संरक्षण तथा व्यवस्थापन सम्बन्धी नीति निर्माणमा सहयोग गर्ने र पैरवी गर्ने काम गर्दछ। संघले वन सम्बन्धी पुरस्कारहरू प्रदान गर्ने, विभिन्न प्रकाशन र प्रचारहरू मार्फत तथ्यगत अवधारणा, तथ्याङ्कहरूको संकलन र अभिलेखीकरण समेत गर्दै आएको छ।
संघले नेपालको वन क्षेत्रलाई दीर्घकालीन रूपमा व्यवस्थित गर्न विज्ञानमा आधारित वन सम्वर्धन, वन व्यवस्थापन प्रणालीको अवधारणा, अभ्यास र नीति निर्माणमा सक्रिय भूमिका खेलेको छ। हामीले सरकारी नीति निर्माण प्रक्रियामा महत्त्वपूर्ण परामर्श प्रदान गर्दै सामुदायिक वन, साझेदारी वन, कबुलियती वन र व्यावसायिक वन व्यवस्थापनलाई प्रवर्धन गरिरहेका छौँ। सामुदायिक वन, साझेदारी वन र कबुलियती वन व्यवस्थापनमा अग्रणी भूमिका। नेपालमा सामुदायिक वन कार्यक्रम विश्वमै सफल मानिएको कार्यक्रमहरूमध्ये एक हो। सङ्घले यस अवधारणाको विकास, कार्यान्वयन र निरन्तर सुधारमा स्थानीय समुदायहरूलाई सङ्गठित गर्ने, आवश्यक प्राविधिक ज्ञान सिप उपलब्ध गराउने र सरकारसँग सहकार्य गर्दै नीतिगत सुधार गर्न सहयोग पुर्याएको छ। वन तथा वातावरण तथा जैविक विविधता संरक्षण नीति निर्माणमा सहकार्य। सङ्घले वन वातावरण संरक्षणमा प्रभावकारी नीति निर्माणका लागि सरकार, नागरिक समाज र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै आएको छ। सङ्घका सदस्यहरू वन ऐन, वातावरणीय नीति, जलवायु परिवर्तन नीतिहरू, वन्यजन्य उत्पादकत्व सुधार कार्यक्रमहरू जस्ता विभिन्न महत्त्वपूर्ण नीति निर्माण प्रक्रियामा सक्रिय सहभागिता जनाउँदै आएको छ। 4 नम्बरमा जलवायु परिवर्तनको संशोधन र दिगो विकासमा योगदान। जलवायु परिवर्तनले वन तथा प्राकृतिक स्रोत साधनमा पार्ने असरलाई सम्बोधन गर्न सङ्घले विभिन्न नवीन प्रविधि, दिगो व्यवस्थापन प्रणाली, कार्बन व्यापार प्रणाली र हरित विकास नीति प्रवर्धनमा योगदान पुर्याउँदै आएको छ।
स्वीकृत गर्ने निकायको मात्रै त्यसको कमजोरीको पार्ट चाहिँ सम्बन्धित मन्त्रालय पनि हो। उदाहरणको निमित्त तपाईँले चाहिँ के अरे एयरपोर्टको कुरा गर्नुभयो, त्यसमा चाहिँ त्यो EIA मैले त पाँचौँ पटकसम्म पढेको छु। त्यसको मुद्दा भइसकेपछि संसदमै गएर प्रस्तुत गर्नुपर्ने थियो, मैले नै प्रस्तुत गरेको अवस्था हो। त्यसमा एक लाइन चाहिँ कट एन्ड पेस्ट भएको छ, धेरै चाहिँ होइन, तर त्यसलाई धेरै उछालियो। भएर चाहिँ के भने तामाकोसीको हाइड्रो पावरको चाहिँ नि एक लाइन चाहिँ नि अब त्यो चाहिँ नि त्यो फेरि वन मन्त्रालयको दोष होइन, स्वीकृति गर्दा लाइन टु लाइन पढेर चाहिँ सच्याएर लैजान नसक्नु वन मन्त्रालयको चाहिँ नि दोष भयो। अब त्यो कहाँबाट पेस भयो त भन्दाखेरि क्यानबाट चाहिँ त्यो चाहिँ प्रतिवेदन आयो चाहिँ नि के अरे यो हाम्रो चाहिँ नि हवाईको चाहिँ नि बाट आएर पर्यटन मन्त्रालय मार्फत आयो, त्यहाँको सचिव र मन्त्रीले पढेर त्यो कुरो पठाएको छ। तपाईँहरूले त्यहाँ क्वेसन गर्नुहुन्छ गर्नुहुन्न? स्वीकृत गर्ने निकायको हकमा हो। तपाईँले भनेको कुरा 100% हाम्रो कमजोरी हो, तर त्यो क्यानले पठाउँदाखेरि त्यो पढेर पठाउनु पर्ने हो कि होइन? पर्यटन मन्त्रालयको सचिवले पढ्दाखेरि त्यो पढाउनु पर्ने, के पढेर पठाउनु पर्ने हो कि होइन? त्यहाँको पर्यटन मन्त्रीले पढेर पठाउनु पर्ने हो कि होइन? मैले त यो 5वटा बैठकमा मन्त्री स्तरीय चाहिँ नि 5वटा मन्त्री बस्दाखेरि मैले यो कुरा भनेको छु। अहिले एकजना सचिव हुनुहुन्छ, म उहाँको नाम लिन्न, उहाँले झुटमुटै त्यहाँ बोलिदिनु भयो भने म त 3 चोटि पढ्छु भनेर। उहाँले पढेको प्रतिवेदन म चाहिँ नि पहेँलो हरियो सेतो कलमले के अरे चाहिँ नि कालो कलमले मैले चाहिँ म केरमेट गर्थेँ। मैले भन्न खोजेको के भने वन मन्त्रालयमा प्रतिवेदन आउँदा पुरै गार्बेजै आउँछ। समयको चाहिँ नि सीमितता छ, कर्मचारीको सीमितता छ, ठुल्ठुला परियोजनामा चाहिँ नि पोलिटिकल प्रेसर हाई छ। हामीलाई चाहिँ नि भर्खरै स्वीकृति गरिदिनुपर्छ। 400-400 500-500 पेजको चाहिँ त्यो चाहिँ प्रतिवेदन हुन्छ। भनेपछि 5वटा निकाय पार भएर आउँदाखेरि ती सबै निकायले यसको ओनरसिप लिने हो कि होइन? उठाउनु पनि प्रश्न हो र यो प्रश्न चाहिँ अब त्यहाँ पनि उठोस् भन्ने मेरो एउटा अर्को चाहना हो। अर्को कुरा के भन्दैछु भने यो तपाईँले यो नियमावली आउनुभन्दा अगाडिको चाहिँ प्रश्न हो। अहिलेको नियमावलीमा यस्ता किसिमका कट एन्ड पेस्टलाई नियन्त्रण गर्नुको निमित्त के अरे कन्सल्ट्यान्ट्सहरूले यदि गलत गरेका छन् भने तिनलाई कालो सूचीमा पनि राख्ने भन्नेको प्रावधान चाहिँ नि त्यो मेरै हातले लेखेको के अरे मन्त्री परिषदले स्वीकृत गरेको हो। अहिले हामीले त्यसलाई सुधार गरेका हुनाले हामीले धेरै नै कस्ता कस्ता विज्ञले चाहिँ नि EIA प्रतिवेदन तयार गर्ने भनेर हामीले अहिलेको नियमावलीको अनुसूची 13मा हामीले योग्यतै तोकिदिएका छौँ। हिजोका चाहिँ नि अब अनुभवहीन।
हात्तीभारामा जे हामी के भन्छौँ भने हामी विकास विरोधी होइन। यो धार्मिक स्थलहरू, सार्वजनिक स्थलहरू, त्यसको पनि आफ्नै किसिमको महत्त्व छ, वनको पनि त्यही किसिमको महत्त्व छ। त्यसलाई पर्यटनसँग जोड्दाखेरि स्थानीय आवश्यकता, स्थानीयको अधिकारमा हनन नहुने गरी कुनै काम हुन्छ भनेपछि वनलाई वन र वातावरण असर नपर्ने गरी हुन्छ भनेपछि हामीलाई त्यो आपत्ति छैन। तर वन र वातावरणमै असर गर्छ भनेपछि सोच्नुपर्छ। र एनएफएले त्यसलाई चाहिँ अहिलेसम्म त्यो अहिले अब भर्खरै यो कुरा आएको छ, हामीले अझै पनि त्यसलाई हेर्छौँ के रहेछ, विस्तृत अध्ययनै गर्नुपर्ने हुन्छ। त्यो अध्ययन गरेर त्यसपछि चाहिँ हामीले एउटा आफ्नो धारणा चाहिँ ल्याउँला। तर इन जेनरल हाम्रो धारणा के हो भनेदेखि सार्वजनिक धार्मिक स्थलका यस्ता किसिमका कुराहरूलाई चाहिँ वातावरणमा असर नपर्ने, संस्थामा असर नपर्ने, त्यसको मूल उद्देश्यमा असर नपर्ने गरी कुनै काम हुन्छ भनेपछि त्यो ठिक छ भनेर लाग्छ मलाई।
र अब हामी भोलि दुईवटा नीति संवाद को कार्यक्रम रहेको छ। हामी यहीँ नजिकै राष्ट्रिय निकुञ्जको हलमा मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको एउटा र अर्को management of fire in Nepal अर्थात् नेपालमा वन डढेलो व्यवस्थापन भन्ने दुईवटा शीर्षक अन्तर्गत हाम्रा विज्ञहरू र प्यानल डिस्कसन।